Hello, namaste and welcome everyone in our today's class. आजको हाम्रो यस इङ्ग्लिस क्लासमा यहाँहरू सबैजनालाई स्वागत छ। हाम्रो प्यारो प्यारो भाइ बहिनीहरू सन्चै हुनुहुन्छ त? एकदमै। हामीहरूले चाहिँ क्लास 2 को my English भन्ने सब्जेक्ट चाहिँ स्टडी गरिरहेको छौँ। आज चाहिँ हामीहरूले के पढ्नेछौँ त? हाम्रो युनिट फर्स्ट अथवा theme first me and my फ्यामिलीभित्रको पनि लेसन 1 पढ्न जाँदैछौँ, जहाँ रहेको छ वीरेन्द्र's फ्यामिली। ओके, ल अब चाहिँ हामीहरू स्टार्ट गरौँ है त। Theme 1 me and my family. हामीले युनिट 1 पनि भन्न सक्छौँ, म र मेरो परिवार। अब हेर्नुहोस् है, यहाँ पिक्चरमा चाहिँ के के देख्न सक्नुहुन्छ हजुरले। यहाँ हजुरहरूले एउटा फ्यामिली देख्न सक्नुहुन्छ है। यहाँ हजुरबुवा घोडा बन्नुभएको छ है, अनि हजुर जस्तै एउटा साथी चाहिँ हजुरबुवाको घोडामाथि बसेर खुसी हुँदै रमाउँदै खेल्नु भएको छ हैन। अनि उहाँको साइडमा चाहिँ उहाँको ब्रदर पनि हुनुहुन्छ। हजुरहरू पनि त घरमा आफ्नो हजुरबा हजुरआमासँग यस्तै खुसी भएर खेल्नुहुन्छ नि त, होइन र? एकदमै हाम्रो हजुरबा हजुरआमाले चाहिँ हामीहरूलाई कति धेरै माया गर्नुहुन्छ है। हामीले पनि गर्नुपर्छ है भाइ बहिनीहरू। ल अब चाहिँ हामीहरू यहाँ सेकेन्ड पिक्चरमा जाउँ होइन। सेकेन्ड पिक्चरमा चाहिँ हजुरहरूले के देख्न सक्नुहुन्छ त? सेकेन्ड पिक्चरमा चाहिँ यो हाम्रो चाहिँ स्कुल हो होइन। स्कुलमा चाहिँ हामीहरूले स्कुल भन्दा पनि यो घर पनि हुनसक्छ है, because हामीले चाहिँ फ्यामिलीको कुरा गरिरहेको छौँ। अनि यहाँ चाहिँ घरमा चाहिँ के छ त? यहाँ आमाले चाहिँ आफ्नो छोरीलाई होमवर्क लेखाउँदै हुनुहुन्छ होइन। घरमा तपाईँलाई पनि त आफ्नो पेरेन्ट्सहरूले मम्मीहरूले चाहिँ होमवर्क लेख्ने हेल्प गर्नुहुन्छ नि, एकदमै है। सो पिक्चर सेकेन्डमा हजुरले त्यो देख्न सक्नुहुन्छ है। अनि अब चाहिँ हामीहरू थर्ड पिक्चरमा है। थर्ड पिक्चरमा के हुनुहुन्छ त? यहाँ चाहिँ थर्ड पिक्चरमा चाहिँ बुबाले चाहिँ होइन आफ्नो छोरीलाई माथि राखेर एकदमै खुसी हुँदै रमाउँदै लिएर हिँड्नु भएको छ होइन। अनि छोरालाई चाहिँ हातमा समात्नु भएको छ। दुईजना नै एकदमै खुसी छन् होइन। यस्तो हजुरहरूको बुवाले पनि माया गर्नुहुन्छ होला, घुमाउन लिएर जानुहुन्छ होला, हो कि होइन भाइ बहिनीहरू? हो नि, होइन र? त्यसै गरी हामीहरूले यो फोर्थ पिक्चरमा पनि देख्न सक्छौँ है। यहाँ चाहिँ ब्रदर अनि सिस्टर बस्नु भएको छ। के गर्न लाग्नु भएको छ त? खाना खान लाग्नु भएको छ। You can see plates over here, rice होइन, दालहरू देख्न सक्नुहुन्छ, ग्लासहरू देख्न सक्नुहुन्छ, म्याटमा बसेर हातले खाना खान लगाउनु भएको छ होइन त? यसरी चाहिँ हामीहरूले एउटा फ्यामिलीलाई चाहिँ यहाँ देख्न सक्छौँ है भाइ बहिनीहरू। र अब चाहिँ हामीहरूले यहाँ देख्न सक्छौँ एउटा फुल फ्यामिली, होल फ्यामिली है। फ्यामिलीको सबै मेम्बर्सहरूलाई चाहिँ हामीले एउटा पिक्चरमा चाहिँ देख्न सक्छौँ है। र यहाँ फ्यामिली मात्र, ह्युमन बिङ्स मात्र नभएर चाहिँ there are two pet animals, one is cat and another is dog होइन। यहाँ चाहिँ हाम्रो फ्यामिली मेम्बर्स, मान्छेहरूको मेम्बर्स मात्र नभएर चाहिँ होइन, उहाँहरूको समूह मात्र नभएर दुईवटा पेट एनिमल्स, घरपालुवा जनावरहरू पनि राख्नु भएको छ है। यहाँ चाहिँ एउटा बिरालो रहेको छ होइन, अनि यहाँ चाहिँ हाम्रो कुकुर रहेको छ। त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ है, father, mother, daughter, son, grandfather अनि ग्रान्डमदर, यतिजना मिलेर चाहिँ हाम्रो यहाँ एउटा राम्रो फ्यामिली चाहिँ बनेको छ होइन। हजुरको घरमा पनि हुनुहुन्छ होला हजुरबुवा, हजुरआमा, मामु होइन, बुबा, अनि हजुरको दादा दिदी, भाइ बहिनीहरू हुनुहुन्छ। अनि सबैजना मिलेर चाहिँ बल्ल एउटा परिवार बन्छ होइन। सबैजना कम्प्राइज भएर चाहिँ हाम्रो एउटा फ्यामिली बन्छ। अनि फ्यामिलीमा चाहिँ मान्छे मात्र हुनुपर्छ भन्ने पनि छैन है। पिक्चरमा पनि हजुरले देख्न सक्नुहुन्छ नि त, there are two pet animals, there one cat and another is dog होइन। अब कुनै पनि फ्यामिलीमा चाहिँ मान्छे मात्र हुनुपर्छ भन्ने चाहिँ हुँदैन। त्यहाँ चाहिँ हामीले घरपालुवा जनावरहरूलाई पनि एड गर्न सक्छौँ, उनीहरू पनि हाम्रो फ्यामिली मेम्बर्स जस्तै भएर चाहिँ बसेको हुन्छन् एकदमै है। अब चाहिँ हामीहरू मुख्य लेसनमा चाहिँ जान्छौँ है। हाम्रो लेसन रहेको छ लेसन 1 वीरेन्द्र's फ्यामिली, वीरेन्द्रको परिवार। वीरेन्द्रको परिवारको बारेमा चाहिँ हामीहरूले हाम्रो यस लेसनमा पढ्न जाँदैछौँ होइन। फर्स्टमा चाहिँ के भनेको छ त? टक अबाउट the picture होइन। अब यहाँ देखिने चित्रको बारेमा चाहिँ बोल्नुहोस् भनेर चाहिँ भनेको छ है। सो अब पिक्चर चाहिँ हामीले यहाँ देख्न सक्छौँ, यहाँ पनि सेम फ्यामिलीको चाहिँ पिक्चर रहेको छ होइन। This is a Birendra's family. Okay, There are altogether 6 family members and there are 2 pet animals. One pet animal is cat and another is dog. Okay, so in Birendra's family there is grandfather, grandmother, father, mother, his sister and he himself. And behind them there is their house, which is very clean. Okay, in the courtyard we can see the stucco also. Okay, so here we can also see what we can see. Here is one table and another is chair. So this is Birendra's family and it's a happy family. अब मैले भर्खर भनेको कुरा त बुझ्नु भएको होला है। यो एउटा वीरेन्द्रको फ्यामिली होइन, अनि वीरेन्द्रको फ्यामिलीमा चाहिँ कतिजना फ्यामिली मेम्बर्स हुनुहुन्छ त? टोटल गरेर 6 जना हुनुहुन्छ, प्लस होइन त्यहाँ चाहिँ दुईवटा पेट एनिमल्सहरू पनि छन्। एउटा भनेको चाहिँ क्याट भयो अनि अर्को भनेको चाहिँ डग भयो। हेर्नुहोस् त कति इनोसेन्ट अनि कति राम्रो देखिएको छन्। अनि वीरेन्द्रको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ त? वीरेन्द्रको फ्यामिलीमा चाहिँ वीरेन्द्रको हजुरबुवा, हजुरआमा अनि ड्याडी, मम्मी होइन, अनि बहिनी अनि वीरेन्द्र भनेपछि हाम्रो 6 जना मेम्बर चाहिँ हुनुहुन्छ। अनि उहाँहरू पछाडि चाहिँ उहाँहरूको घर रहेको छ, अनि छेउमा चाहिँ डोको रहेको छ, यता चाहिँ टेबल चेयरहरू रहेका छन् होइन। अनि अब यो भित्र आँगनमा चाहिँ के रहेको छ त? एउटा डोको रहेको छ अनि एउटा स्याक बोरो रहेको छ है। यो पिक्चरको बारेमा चाहिँ यति नै होइन। अनि घर पछाडिहरू चाहिँ एकदमै जङ्गल रहेको छ, राम्रो ग्रिनरी छ होइन। सो हामीले यति यति कुराहरू चाहिँ यहाँबाट गर्छौँ है। अनि यहाँभन्दा पनि बढी कुराहरू हजुरहरूले थाहा पाउनु भएको छ भनेदेखि चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला है, म हेर्नेछु नि फेरि। सो अब चाहिँ हामी अर्को उसमा चाहिँ जाउँ है। यहाँ के भनेको छ? लिसन एन्ड सिङ, सुन्नुहोस् अनि गाउनुहोस् होइन। फर्स्टमा चाहिँ म गाउँछु होइन, म जस्ट ट्राई गर्छु, अनि मैले भन्दा पनि राम्रो चाहिँ हजुरले गाउनु पर्नेछ है सेकेन्डमा। So let's start. Father, father so kind, mother, mother never mind, grandfather, grandfather love and share, grandmother, grandmother take care, brother, brother play the ball, sister, sister where's the doll. ल मैले त सिङ्गिङ गरेर भ्याएँ होइन। अब चाहिँ हजुरहरूको पालो है। ल म चाहिँ 10 काउन्ट गर्छु, त्यति बेलासम्म चाहिँ हजुरले सक्नुपर्नेछ। Okay, so 1 2 3 4 5 6 7 8 9 10। र यति बेलासम्म चाहिँ मलाई लाग्छ हजुरले भ्याउनु भयो होला है। र इफ हजुरले गर्नु भएन भनेदेखि चाहिँ म फेरि पनि सिङ गर्छु है। So I will sing once again, listen me होइन। Father, father so kind, mother, mother never mind, grandfather, grandfather love and share, grandmother, grandmother take care, brother, brother play the ball, sister, sister where's the doll. अब चाहिँ हजुरहरूले गाउनु भएको होला है। यति राम्रो छ होइन। यहाँ चाहिँ के भनेको छ त? फादर, फादर सो काइन्ड, हाम्रो बुबा, हाम्रो फादर एकदमै काइन्ड हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ, एकदमै हेल्प गर्नुहुन्छ होइन, सबलाई माया गर्नुहुन्छ भनेर चाहिँ भनेको छ। मदर, मदर नेभर माइन्ड, मदरले चाहिँ कुनै पनि गल्ती गर्यो भनेदेखि हामीले कहिले पनि माइन्ड गर्नु हुँदैन, हामीलाई सदैव माफी दिनुहुन्छ भनेको छ है। त्यसपछि grandfather, grandfather love and share, ग्रान्डफादरले चाहिँ के गर्नुहुन्छ त? एकदमै माया गर्नुहुन्छ अनि कुनै कुराहरू चाहिँ बाँड्नुहुन्छ, हरेक कुराहरू बाँड्नुहुन्छ, माया बाँड्नुहुन्छ होइन हजुरबुबाले चाहिँ। त्यसै गरी हाम्रो हजुरआमाले के गर्नुहुन्छ त? Grandmother, grandmother take care, ग्रान्डमदरले चाहिँ के गर्नुहुन्छ? हाम्रो केयर गर्नुहुन्छ, सबैजनाको केयर गर्नुहुन्छ होइन। Brother, brother play the ball, अनि भाइले चाहिँ के गर्छन् त? भाइ बल खेल्छन्। अनि sister, sister where's the doll, अनि सिस्टरले चाहिँ मेरो खेलौना कहाँ छ भनेर चाहिँ खोज्दै हुन्छन् भनेर चाहिँ यो कवितामा भनिएको छ होइन। बुझ्नुभयो त? नबुझेको भयो भनेदेखि चाहिँ कमेन्ट गर्नु होला है। म फेरि पनि भन्छु नि है, फादर, फादर सो काइन्ड, हाम्रो बुबा एकदमै एकदमै सहयोगी हुनुहुन्छ, सबलाई माया गर्नुहुन्छ। मदर, मदर नेभर माइन्ड, मदरले चाहिँ हामीले कुनै पनि गल्ती गऱ्यौँ भनेदेखि पनि कहिल्यै रिसाउनुहुन्न, सदैव माफी दिनुहुन्छ। Grandfather, grandfather love and share, ग्रान्डफादरले के गर्नुहुन्छ त? माया बाँड्नुहुन्छ। Grandmother, grandmother take care. अनि ग्रान्डमदरले चाहिँ सबैजनाको चाहिँ केयर गर्नुहुन्छ फ्यामिलीमा चाहिँ हैन, को कस्तो छ भनेर चाहिँ सबजनाको केयर गर्नुहुन्छ। Brother, brother play the ball. अनि ब्रदरले चाहिँ के गर्नुहुन्छ? ब्रदर चाहिँ बल खेल्छन् है। अनि सिस्टरको चाहिँ sister, sister where's the doll. Sister चाहिँ के भन्छन् त? मेरो खेलौना कहाँ छ त भनेर चाहिँ खोज्छिन् है। अब यो चाहिँ हामीले माथि हेरेको उसो हो नि त, पिक्चर्सहरू हो नि, यो माथि थर्ड चाहिँ होइन, यहाँ सिस्टर खेल्ने होइन, सबैजना रमाउने, फादरले चाहिँ खेलाउने, बच्चाहरूलाई चाहिँ खुसी बनाउने, अनि मदरले चाहिँ होमवर्कमा चाहिँ हेल्प गरिदिने। अनि यहाँ चाहिँ राम्रो खुसी तरिकाले चाहिँ खाना खान लाग्नु भएको छ होइन थर्ड पिक्चरमा चाहिँ। अनि हाम्रो फोर्थ पिक्चरमा चाहिँ हाम्रो हजुरबुवाले के गर्नुभएको छ त? आफ्नो बच्चा बच्चीहरूलाई चाहिँ नाति नातिनाहरूलाई चाहिँ घोडाघोडी खेलाउनु भएको छ है। अनि प्ले the बल भनेको छ नि त, बल होइन, brother brother play the ball भनेको चाहिँ ब्रदर चाहिँ बल खेल्न लाग्नु भएको छ है। अनि यता चाहिँ सिस्टर हुनुहुन्छ, अनि सिस्टरले चाहिँ मेरो डल खै त भनेर चाहिँ खोज्नु भएको छ र डल भनेको चाहिँ उहाँहरूको हातमा नै छ है। So who are there in your family, tell your friends. Question दिएको छ है हजुरहरूलाई। हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ, सबै कुराहरू चाहिँ आफ्नो साथीसँग भन्नुहोस् भनेर चाहिँ भनेको छ। अब हजुरहरूले यो क्वेसनको एन्सर चाहिँ मलाई होइन कमेन्ट बक्समा चाहिँ भन्नु है त। हजुरको फ्यामिलीमा चाहिँ को हुनुहुन्छ? हजुरको मामु, हजुरको ड्याडी होइन, ग्रान्डफादर, ग्रान्डमदर, ब्रदर, सिस्टर्स अनि पेट एनिमल्स छ भनेदेखि पनि भन्नु है। ओके, सो अब चाहिँ हामीहरू नेक्स्टमा जाउँ है। यहाँ चाहिँ म्याच भनेको छ है। अब यो कुराहरू त हामीले माथि देखिसकेको छौँ होइन। यहाँ चाहिँ को फादर हो, को मदर हो, को ग्रान्डफादर, को ग्रान्डमदर होइन, को डटर होइन, को सन भनेर चाहिँ ब्रदर सिस्टर को हो भनेर चाहिँ यहाँ माथि हेरिसकेका छौँ। अब चाहिँ हजुरहरूले यसलाई म्याच गर्नुपर्छ है। म चाहिँ केही समय कुर्छु होइन, त्यसपछि चाहिँ एन्सर चाहिँ गर्छौँ है हामीहरू। ओके, म चाहिँ 1 to 5 count गरौँ। 1 2 3 4 5। ल आउनुहोस् है, हामीहरू एन्सर चाहिँ गरौँ है। ल फर्स्टमा चाहिँ को हुनुहुने रहेछ त? फर्स्टमा त हाम्रो फादर हुनुहुने रहेछ नि त। के लगाउनु भएको छ हजुरले पनि? पक्कै पनि यही नै लगाउनु भएको छ है। अनि हाम्रो सेकेन्डमा को हुनुहुन्छ त? सेकेन्डमा हाम्रो मदर हुनुहुन्छ। अनि हाम्रो थर्डमा को हुनुहुन्छ त? थर्डमा चाहिँ हाम्रो ग्रान्डफादर हुनुहुन्छ। अनि फोरमा को हुनुहुन्छ? फोरमा चाहिँ हाम्रो ग्रान्डमदर हुनुहुन्छ। त्यसै गरी हाम्रो चाहिँ फिफ्थमा को हुनुहुन्छ त? फिफ्थमा चाहिँ सिस्टर हुनुहुन्छ। अनि हाम्रो सिक्समा को हुनुहुन्छ त? ब्रदर हुनुहुन्छ। पक्कै पनि मलाई चाहिँ आशा छ है भाइ बहिनीहरूले, हजुरहरूले चाहिँ पक्का मिलाउनु भएको छ है यो, because हामीले यो पिक्चर्सहरू चाहिँ पहिला नै हेरेको हो। ओके, न हामी अब नेक्स्ट सब टपिकमा चाहिँ जाउँ है। अनि हाम्रो नेक्स्ट सब टपिक चाहिँ के रहेको छ त? लर्न these words. यी शब्दहरूको बारेमा चाहिँ पढ्नुहोस् अनि जान्नुहोस्, बुझ्नुहोस् होइन। हामीलाई त शब्दहरू त एकदम इम्पोर्टेन्ट हुन्छ। So we have to learn these words. फर्स्टमा we can see village. हामीले फर्स्टमा चाहिँ के देखिरहेका छौँ त? फर्स्टमा चाहिँ हामीले भिलेज देखिरहेका छौँ है। अनि भिलेज भने के हो भन्ने कुरा त यहाँ पिक्चरले नै डेपिक्ट गरेको छ है। पिक्चरमा चाहिँ हजुरहरूले के देख्न सक्नुहुन्छ भन्दाखेरि होइन, यहाँ चाहिँ एउटा मात्र नभएर होइन धेरै घरहरू रहेका छन् होइन। त्यसपछि यहाँ बाटोमा मान्छेहरू देख्न सक्नुहुन्छ होइन। वरिपरि एकदमै ग्रिनरी छ, रुखहरू रहेका छन् अनि डाँडा काँडाहरू रहेका छन् अनि पर पर पनि थुप्रै घरहरू रहेका छन्, बाटोहरू रहेको छ होइन। र यस्तो ठाउँलाई चाहिँ हामीहरूले भिलेज भन्छौँ। भिलेज भनेको हामीले नेपालीमा गाउँ भन्छौँ होइन। गाउँमा के हुन्छ त? हरियाली हुन्छ, थुप्रै घरहरू हुन्छन् होइन। मोडर्न टाइपको घर चाहिँ हुँदैनन्, पुरानो माटाहरूले बनेको घरहरू हुन्छन् धेरैजसो गाउँहरूमा। अनि बाटोमा यसरी मान्छेहरू हिँडिरहेको हुन्छन् होइन। त्यहाँ एकदमै ठुलो बाटो चाहिँ हुँदैन। यहाँ चाहिँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ है, सानो सानो बाटोहरू रोडहरू रहेको छ यहाँ नजिकै। सो भिलेज भनेको चाहिँ यही हो होइन। अब चाहिँ हामीहरू जाऊँ प्यारेन्ट्समा होइन। प्यारेन्ट्स भनेको चाहिँ को हो त? प्यारेन्ट्स चाहिँ हजुरहरूले पिक्चरमा देख्न सक्नुहुन्छ है। He is father and she is mother होइन। हाम्रो मदर अनि फादरलाई चाहिँ हामीहरूले प्यारेन्ट्स भनेर चाहिँ भन्छौँ है। यो वर्ड्सको बारेमा चाहिँ एकदमै जान्नुपर्छ है, हजुरहरूलाई पछि चाहिँ एकदमै एकदमै हेल्प हुन्छ।
यो वर्ड्सको बारेमा चाहिँ हामीलाई एकदमै जान्नुपर्छ। पेरेन्ट्समा चाहिँ को पर्नुहुन्छ त? पेरेन्ट्समा चाहिँ हाम्रो मदर अनि फादर पर्नुहुन्छ। Okay, so let's go for third word होइन। तेस्रो वर्डमा जाउँ। तेस्रो वर्डमा चाहिँ के छ त? होमवर्क रहेको छ होइन। होमवर्क भनेको त हजुरलाई एकदमै थाहा छ। होम भनेको चाहिँ घर होइन, अनि वर्क भनेको चाहिँ काम, भनेपछि घरमा गर्ने कामलाई चाहिँ हामीले होमवर्क भन्छौँ होइन। जस्तै you can see in the picture, mother is helping her son to do the homework होइन। यहाँ चाहिँ आमाले आफ्नो छोरालाई चाहिँ होमवर्क गर्नमा हेल्प गर्दै हुनुहुन्छ। होमवर्क भनेको चाहिँ टिचरले चाहिँ घरमा गएर यो काम गर है, यो लेखेर आऊ है भोलि भनेर चाहिँ भन्नुहुन्छ नि, त्यसलाई नै हामीहरूले होमवर्क भन्छौँ। सो अब त हजुरले बुझ्नुभयो होला है, होमवर्क भने के हो त? होमवर्क भने चाहिँ हजुरले भर्खर पढ्दै हुनुहुन्छ होइन, अनि लास्टमा जाने बेलामा चाहिँ हजुरलाई टिचरले चाहिँ केही काम घरमा गरेर आऊ है भन्नुहुन्छ नि, जस्तै राइटिङ लेखेर आऊ भन्न सक्नुहुन्छ होइन, कुनै क्वेसन दिएर त्यसको एन्सर लेखेर आऊ भन्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ के हो त? त्यो कुरा भनेको चाहिँ हाम्रो होमवर्क हो होइन। अनि हाम्रो नेक्स्ट पिक्चर रहेको छ अ ब्ल्याक डग होइन। अ भनेको चाहिँ एउटा भयो, ब्ल्याक भनेको चाहिँ कालो भयो होइन। पिक्चरमा पनि देख्न सक्नुहुन्छ कालो छ। अनि डग भनेको चाहिँ के भयो त? कुकुर होइन। अ ब्ल्याक डग भनेको चाहिँ एउटा कालो कुकुर। यसको बारेमा त हजुरले मजाले बुझ्नुहुन्छ, because तपाईँ जब बाटोमा अथवा घरबाट बाहिर निस्कनुहुन्छ एकदमै धेरै कुकुरहरू चाहिँ हजुरहरूको अगाडि देखा पर्छन् होइन। मोस्ट अफ the कुकुर चाहिँ ब्ल्याक कलरको पनि हुन्छन्। अनि त्यो देखिसकेपछि त हजुरलाई यसको जुन हाम्रो यो वर्ड्स रहेको छ नि त, अ ब्ल्याक डग भन्ने चाहिँ यसको आन्सर त पहिले नै थाहा थियो होला है, यो भने के हो भन्ने कुरा त एकदमै है बुझ्नुभयो त। भिलेज, पेरेन्ट्स, होमवर्क अनि ब्ल्याक डगको चाहिँ मिनिङ के रहेको छ त भन्ने कुरा त हजुरहरूले मजाले बुझ्नुभयो है। यो बुझ्नु भएको छैन भने कमेन्ट गर्नु है। ओके, सो अब चाहिँ हामीहरू यहाँ जाउँ है, रिड एन्ड एन्सर होइन। पहिला चाहिँ पढ्नुहोस् होइन, पढिसकेपछि एन्सर दिनुहोस् होइन। फर्स्टमा चाहिँ के रहेको छ, what do you see in the picture? पिक्चरमा चाहिँ हजुरले के देख्न सक्नुहुन्छ भनेर चाहिँ भनेको छ। In the picture we can see family, one family where there are 4 members. It's a small family and there is one pet animal and it's a dog over there, and there are father, mother, son and a daughter in the family. Behind them there is a house and overall there is greenery and the environment is very interesting हैन। यहाँ चाहिँ हामीले के देख्न सक्छौँ, एउटा परिवार देख्न सक्छौँ चारजनाको, जहाँ चाहिँ बुबा, आमा अनि दुईटा छोराछोरी रहेका छन्। त्यसै गरी त्यहाँ एउटा कुकुर पनि रहेको छ घरपालुवा जनावरको रूपमा चाहिँ होइन। अनि पेरेन्ट्स पछाडि चाहिँ घर पनि देखाएको छ उहाँहरू बस्ने, अनि वरिपरि हरियाली पनि छ। यहाँ चाहिँ काउली पनि लगाउनु भएको रहेछ है, मिठो हुन्छ होला है हजुरहरूलाई। अनि यहाँको इन्भाइरोमेन्ट होइन कति राम्रो, कति रमाइलो रहेको छ है, सबैजना खुसी हुनुहुन्छ। अनि वरिपरि पनि एकदमै सफा के, फोहोर भन्ने त काहीँ कतै छैन है। हामीले पिक्चरमा चाहिँ यही देख्न सक्छौँ है। अब चाहिँ हामी तलको पढौँ। Birendra is a grade 2 student. Birendra होइन, अब हामीले यहाँ पिक्चर देखिरहेको छौँ नि, यो भनेको चाहिँ वीरेन्द्रको फ्यामिली रहेछ है। Birendra is a grade 2 student, he is 7 years old. Birendra भनेको चाहिँ क्लास 2 को स्टुडेन्ट रहेछ है, हजुर जस्तै एकदमै है। अनि he is 7 years old, अनि वीरेन्द्र चाहिँ 7 वर्षको रहेछ। He lives in a village. अनि कहाँ बस्छ त वीरेन्द्र? वीरेन्द्र चाहिँ गाउँमा बस्छ। भिलेज भनेको के हो भन्ने कुरा त हामीले माथि थाहा पाइसक्यौँ एकदमै। अनि he lives with his parents, अनि ऊ चाहिँ आफ्नो पेरेन्ट्ससँग बस्छ। पेरेन्ट्स भनेको को हो त? His mother and his father. His father Harinarayan is 35 years old. वीरेन्द्रको बुबा हरिनारायण जसको नाम छ, उहाँ चाहिँ 35 वर्षको हुनुभएको रहेछ। He loves Birendra, अनि वीरेन्द्रको बुवाले चाहिँ वीरेन्द्रलाई एकदमै माया गर्नुहुने रहेछ। He is a good father, र उहाँ एकदमै राम्रो फादर हुनुहुन्छ, एकदमै राम्रो बुबा हुनुहुन्छ। Birendra's mother is Rima. वीरेन्द्रको मदरको नाम के हो त? रिमा। पिक्चरमा देख्न सक्नुहुन्छ। She is 33 years old. अनि वीरेन्द्रको मम्मी चाहिँ 33 वर्ष हुनुभएछ।
She helps Birendra with his homework. अनि वीरेन्द्रको मम्मीले चाहिँ वीरेन्द्रलाई उसको होमवर्कमा चाहिँ हेल्प गर्नुहुने रहेछ, उसलाई गृह कार्यमा चाहिँ सघाउनु हुने रहेछ। She is helpful, उहाँ चाहिँ सहयोगी हुनुहुन्छ। अनि तलको पढौँ है। Birendra has a sister. वीरेन्द्रको एउटा सिस्टर पनि हुनुहुन्छ, बहिनी अथवा दिदी है। यहाँ चाहिँ बहिनी अथवा दिदी सुरुमा चाहिँ भनेको छैन, तर हामी हेर्दै जान्छौँ है। Her name is Nitu. अनि दिदीको नाम नितु हो। She is 10 years old. अनि उहाँ चाहिँ 10 वर्षको हुनुभएछ भनेदेखि त हाम्रो वीरेन्द्र त 7 वर्षको अनि नितु चाहिँ 10 वर्षको भनेपछि नितुको भाइ हुनुहुने रहेछ है Birendra. Birendra has a pet dog होइन। वीरेन्द्रको चाहिँ एउटा पेट डग पनि रहेछ, पिक्चरमा पनि देख्न सक्छौँ होइन। यी dog. Its name is Kale. अनि डगको नाम के रहेछ त? Kale. It is a big black dog. यो के हो भन्ने कुरा थाहा पाइसक्यौँ होइन, ठुलो कालो कुकुर। It is a big black dog. Birendra loves his family very much. वीरेन्द्रले आफ्नो परिवारलाई एकदमै माया गर्छ भनेर चाहिँ हामीले यस जुन हाम्रो यस प्याराग्राफ छ होइन, यहाँबाट चाहिँ यति कुराहरू थाहा पायौँ है। अब चाहिँ हजुरहरूलाई कम्प्लिट the sentences भनेको छ। यहाँ इन्कम्प्लिट सेन्टेन्स दिएको छ है, जहाँ चाहिँ हामीलाई केही कुरा भर्नुपर्ने हुन्छ, थप्नुपर्ने हुन्छ। यो एकदमै सजिलो छ, हजुरले माथिको एकपटक फेरि पढ्नुभयो भने गर्न सक्नुहुन्छ। यसलाई गर्नुको लागि चाहिँ म हजुरलाई टाइम दिन्छु ल। म चाहिँ हजुरहरूलाई टाइम भन्दा पनि होइन, म 10 काउन्ट गर्छु ल, अनि हामी चाहिँ एन्सर चेक गर्छौँ। Okay, so 1 2 3 4 5 6 7 8 9 10। So म 10 काउन्ट गरेर चाहिँ सकाइसकेको छु। अब चाहिँ हामीहरू एन्सर चेक गरौँ है। अब चाहिँ हामीहरू यहाँ एन्सर चेक गरौँ है। कम्प्लिट the sentences भनेको छ होइन। अनि फर्स्टमा रहेको छ एमा वीरेन्द्र लिभ्स विथ his भनेको छ होइन। अनि यहाँ चाहिँ ग्याप राखिदिएको थियो, ब्ल्याङ्क स्पेस राखिदिएको थियो। यसमा चाहिँ के हुन्छ? फ्यामिली हुन्छ। वीरेन्द्र आफ्नो परिवारसँग बस्छ। बीमा his father is dot years old. उसको बुबा चाहिँ यति वर्षको हुनुभयो भनेर चाहिँ क्वेसनमा थियो होइन, तर कति भनेर चाहिँ यहाँ बिचमा ग्याप छोडिदिएको थियो। तर हाम्रो एन्सर के हुन्छ त? Birendra father is 33 years old. अनि हाम्रो सीमा रहेको छ his dot helps him do homework. वीरेन्द्रको कसले चाहिँ वीरेन्द्रलाई आफ्नो गृह कार्य गर्नमा हेल्प गर्नुहुन्छ, होमवर्क गर्न हेल्प गर्नुहुन्छ भन्ने कुरा थियो। र हामीले मदरले भनेर चाहिँ पढेको थियौँ होइन त, हो नि। अनि डीमा रहेको छ Birendra dot is 10 years old. वीरेन्द्रको को चाहिँ 10 वर्षको हुनुहुन्छ त भन्ने थियो। हामीले पढेको थियौँ वीरेन्द्रको सिस्टर नितु चाहिँ 10 वर्षको हुनुहुन्छ भनेर पढेको थियौँ होइन। अनि हाम्रो इमा रहेको छ Kale is a big black dog होइन। काले चाहिँ को हो त भन्ने थियो। यसको एन्सर भनेको चाहिँ बिग ब्ल्याक डग होइन, ठुलो कालो कुकुर। ओके है, मलाई लाग्छ हजुरले सबै एन्सर चाहिँ मिलाउनु भएको थियो भनेर चाहिँ लाग्छ होइन। अब मिलाउनु भएको थिएन भने पनि नो प्रब्लम है, अब त मिलिसक्यो होला है। अब चाहिँ हामी नेक्स्टमा जाउँ है। अब चाहिँ हजुरहरूलाई यहाँ आफै गर्ने काम दिएको छ है। Complete the text about your family. हजुरले आफ्नो फ्यामिलीको बारेमा चाहिँ एउटा टेक्स्ट चाहिँ कम्प्लिट गर्नुहोस् होइन भनेको छ। मैले त्यसको एन्सर चाहिँ गरेको छैन है, हजुरले चाहिँ आफै गर्नुपर्छ। My name is dot. मेरो नाम के हो? मेरो नाम मैले भर्खरकै लागि भने चाहिँ मेरो नाम भनेको सीता शर्मा हो होइन। अनि I live in a family, I live in a family भनेको छ होइन। अनि यहाँ चाहिँ चुज गर्न लगाएको छ है। I live in a, म चाहिँ स्मलमा टिक लगाउँछु ल। I live in a small family. My father's name is, अनि मेरो बुबाको नाम के हो त? मेरो बुबाको नाम, अब मेरो बुबाको नाम चाहिँ के हो? ओके, म केही समयको लागि चाहिँ मेरो बुबाको नाम चाहिँ हरिबहादुर राखेँ। So my father's name is Haribahadur Sharma. Okay, अनि my mother's name is, मेरो मामुको नाम चाहिँ के हो त? My mother's name is Uma Sharma. I have a sister and a brother भनेर चाहिँ लेख्न सक्नुहुन्छ है। ब्रदरमा चाहिँ टिक लगाउने, I have sister and brother, मेरो चाहिँ एउटा सिस्टर हुनुहुन्छ अनि एउटा चाहिँ ब्रदर हुनुहुन्छ। तर फेरि मैले चाहिँ मेरो भनेको है, हजुरले चाहिँ आफ्नो लेख्नुपर्छ है। मेरो नाम चाहिँ के हो, म चाहिँ कस्तो फ्यामिलीमा बस्छु, मेरो बुवाको नाम चाहिँ के हो, आमाको नाम चाहिँ के हो, अनि मेरो चाहिँ कतिवटा दाइ दिदीहरू हुनुहुन्छ भन्ने कुरा पनि हजुरहरूले लेख्नु होला है। यो चाहिँ म फुल्ली हजुरलाई नै छोडिदिएको छु। अब जाउँ हामी नेक्स्टमा, मेक your family profile. अब हजुरहरूलाई चाहिँ एउटा फ्यामिली प्रोफाइल बनाऊ भनेर चाहिँ भनेको छ, जहाँ चाहिँ हजुरले आफ्नो ग्रान्डफादर, ग्रान्डमदर, फादर, मदर, आफ्नो अनि आफ्नो ब्रदर सिस्टरको चाहिँ पिक्चर राख्नुपर्ने हुन्छ। अब हामीहरू चाहिँ हेर्नेछौँ है। हजुरले चाहिँ आफ्नो बुकमा लगेर टाँस्न सक्नुहुन्छ है, अथवा कपीमा पनि यस्तो बक्सहरू बनाएर चाहिँ टाँस्न सक्नुहुन्छ। म हजुरलाई जस्ट इक्जाम्पलको रूपमा चाहिँ देखाउँछु ल। ओके, म जस्ट इक्जाम्पलको रूपमा मात्रै देखाएँ होइन। यसरी चाहिँ हजुरले आफ्नो पिक्चर्सहरू टाँस्नु होला होइन, पिक्चर्सहरू राख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ नेम लेख्नु होला आफ्नो ग्रान्डफादरको, my grandfather name, हजुरको ग्रान्डफादरको नेम लेख्नु होला होइन। अनि ग्रान्डमदरको नेम लेख्नु होला, अनि फादरको नेम लेख्नु होला, मदरको नेम लेख्नु होला होइन, आफ्नो नेम पनि लेख्न सक्नुहुन्छ है। त्यसपछि ब्रदर अथवा सिस्टर अब हजुरको जो पनि हुनसक्छ उहाँको चाहिँ नाम लेख्नु होला। यसरी चाहिँ हामीले एउटा फ्यामिलीको प्रोफाइल चाहिँ बनाउन सक्छौँ होइन। अनि घरको एउटा डायरीमा पनि हजुर यस्तै बनाएर चाहिँ राख्न सक्नुहुन्छ हजुरको पर्सनल डायरी होइन। डायरी लेख्ने बानी पनि एकदमै राम्रो है भाइ बहिनीहरू। आजको दिनमा चाहिँ के के कुरा भयो त, आज मैले के के राम्रो कुरा गरेँ, के के नराम्रो कुरा गरेँ, मलाई चाहिँ के के कुरामा चाहिँ सुधार्नुपर्छ होइन, त्यस्तो त्यस्तो कुराहरू लेख्ने एउटा पर्सनल कपी अथवा डायरी बनाउन सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ आफ्नो फ्यामिलीको प्रोफाइल पनि यसै गरेर चाहिँ होइन मजाले राम्रो तरिकाले चाहिँ राख्न सक्नुहुन्छ है। सो जस्ट मैले चाहिँ हजुरलाई एउटा इक्जाम्पल देखाएको है। अब जाउँ हामी नेक्स्टमा है। अब चाहिँ हाम्रो नेक्स्टमा रहेको छ डिस्क्राइब the picture. यहाँ भएको चित्रलाई हजुरले डिस्क्राइब गर्नुहोस्। यहाँ भएको चित्रमा के के कुराहरू देख्न सक्नुहुन्छ त्यो सबै कुराहरू लेखेर चाहिँ यहाँ थोरै कुरा भन्नुहोस् भनेको छ होइन। यसको लागि हजुरले त आफै लेख्न सक्नुहुन्छ होइन, तर कसरी लेख्ने भन्ने कुराहरू त जान्नु पऱ्यो नि त होइन। म थोरै कुराहरू चाहिँ डिस्क्राइब गरिदिनेछु होइन, अरू कुराहरू चाहिँ हजुरले आफै गर्नु है त। ल है, हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ है, मैले थोरै डिस्क्राइब गरेको छु होइन। This picture shows a happy family. यो पिक्चरले चाहिँ एउटा खुसी परिवारलाई देखाउँछ होइन। We can see grandfather, grandmother, father, mother, son and daughter होइन। अनि यो फ्यामिलीमा चाहिँ हामीहरूले ग्रान्डफादरलाई देख्न सक्छौँ होइन, ग्रान्डमदरलाई देख्न सक्छौँ, अनि फादर अनि मदर अनि दुईवटा चिल्ड्रेन होइन, सन एन्ड डटर अथवा ब्रदर्स अनि सिस्टर भनेर चाहिँ लेख्न सक्छौँ। Along with that there is a little pet animal and it's a dog होइन। त्यसै गरी हामीले चाहिँ एउटा लिटल पेट एनिमल देख्न सक्छौँ है, जुन चाहिँ रहेको छ डग होइन। घरमा चाहिँ एउटा घरपालुवा जनावर पनि राख्नु भएको छ, जुन पनि एउटा फ्यामिली मेम्बर जस्तै नै हो है। यो मैले इज लेख्न चाहिँ छुट्याएको रहेछु, सरी है यसको लागि चाहिँ। त्यसै गरी behind them we can see the house where they live. अनि उहाँको पछाडि चाहिँ हामीहरूले उहाँहरू बस्ने घर पनि देख्न सक्छौँ होइन। It is very clean र एकदमै सफा छ। All family members are looking very happy होइन। अल the हुनुपर्छ यहाँ बिचमा चाहिँ। All the family members are looking very happy होइन। सबैजना फ्यामिली मेम्बर्स एकदमै खुसी पनि देखिनुहुन्छ भनेर चाहिँ मैले थोरै डिस्क्रिप्सन चाहिँ गरेको छु होइन। बिचमा हल्का मिस्टेक भएछ, यसको लागि चाहिँ म फेरि फेरि सरी भन्न चाहन्छु, तर पनि यतिको चाहिँ हजुरले गर्नुपर्छ। सो होइन, यसरी चाहिँ हामीले हाम्रो फर्स्ट लेसन चाहिँ सकाउन जाँदैछौँ होइन। वीरेन्द्र's फ्यामिली, वीरेन्द्रको परिवार भनेर चाहिँ यहाँसम्म पढ्दा चाहिँ हजुरहरूलाई कुनै पनि ठाउँमा होइन के पनि कन्फ्युजन भयो होइन, त्यो भनेदेखि चाहिँ हजुरले डाइरेक्ट हामीलाई के गर्न सक्नुहुन्छ त, कमेन्ट गर्न सक्नुहुन्छ होइन। कमेन्ट गर्न पनि अलिकति गाह्रो भयो भनेदेखि फोन गर्न सक्नुहुन्छ। फोन चाहिँ कुन नम्बरमा गर्ने त, 9849595895, यो नम्बरमा चाहिँ हजुरले कल गर्न सक्नुहुन्छ है। यहाँसम्म भिडियो हेर्नुभयो नि, एकदमै म खुसी छु। धेरै धेरै धन्यवाद यहाँलाई।
राम्रोसँग बस्नुहोस् हैन, खेल्नुहोस्, खानुहोस्, रमाउनुहोस्, तर पढ्न चाहिँ नबिर्सिनु ल। Okay, so thank you so much for watching this video. Bye bye.